नम्बर 1 मा के थियो? बैठकको परिभाषा उल्लेख गर्दै यसका उद्देश्यहरू के के हुन् प्रश्न पार्नुहोस् भन्ने थियो। अब यसरी क्वेसन सोध्यो भने तपाईहरुले सुरुमा स्टार्ट गर्ने भने क्वेसन लेख्ने होइन, बिचमा है प्रश्न 1 को उत्तर भनेर लेख्नुपर्छ है। यो लेखिसकेपछि अन्डरलाइन गर्ने र यतातिर के गर्ने तपाईहरु ने बैठकको परिभाषा भनेको छ भने बैठकको परिभाषा लेख्दा हुन्छ, बैठक मात्रै लेख्दा हुन्छ है। परिभाषा भनेर लेखेर राख्ने। अब यसको परिभाषा दिँदै गर्दा मैले के भनेको थिएँ भन्दा पूर्व निर्धारित मिति, समय र स्थानमा हो, स्थानमा जमघट भई सरोकारवाला पक्षबीच गरिने छलफल तथा अन्तर्क्रिया हो, अन्तर्क्रियालाई के भनिन्छ? बैठक भनिन्छ, बैठक भनिन्छ। ठिक छ। पहिलो बुलेटमा यो लेखेँ। दोस्रो बुलेटमा 2 नम्बरमा सोधेको छ, 2 बुलेट जति लेख्नु होला। कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्न वा सहमति जुटाउन बैठक आयोजना गरिन्छ। मैले भने हो, आयोजना गरिन्छ। ठिक छ। अर्को, यो संगठनको यो संगठन सफलता है, संगठन सफलताको आधारको रूपमा रहन्छ। भयो, धेरै लेखिने, आधारको रूपमा रहेको हुन्छ हो, रहेको हुन्छ, रहन्छ, जे भन्नुहुन्छ है, रहेको हुन्छ। बैठकको बारेमा धेरै लेख्ने। पूर्व निर्धारित मिति, समय र स्थानमा जमघट भई सरोकारवाला पक्षबीच गर्ने छलफल तथा अन्तर्क्रियालाई के भनिन्छ? बैठक भनिन्छ। कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्न वा सहमति जुटाउन बैठक आयोजना गरिन्छ। त्यस्तै यो संगठन सफलताको आधारको रूपमा रहेको हुन्छ र यो चाहिँ सहभागितामूलक निर्णय निर्माणको आधार समेत हो भनेर यसरी अब 2 नम्बरमा सोधेको छ भने यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अब अर्को तपाईहरुलाई सोधेको भनेको यसैको पुच्छे प्रश्न अर्थात् यसैसँग जोडिएको प्रश्न, बैठकको उद्देश्य के हो त है? बैठकको उद्देश्य, ठिक छ, उद्देश्य। अब बैठकको उद्देश्य भनेर तपाईहरुले लेख्नुभयो भने अब धेरै बैठकका देखाएका उद्देश्यहरू रहेका छन्, के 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 दुनियाँदारी भन्ने होइन। के भन्ने भन्दाखेरि ल पहिलो कुरो त संगठनको सोच, लक्ष्य र उद्देश्य निर्धारण गर्नु हो, निर्धारण गर्नु, ठिक छ, निर्धारण गर्नु एउटा उद्देश्य यो हो यसको, ठिक छ। त्यसपछि अर्को संगठनको लागि नयाँ नीति, योजना तथा कार्यक्रम तर्जुमा गर्नु हो, कार्यक्रम तर्जुमा गर्नु, ठिक छ नि। ल त्यसपछि संगठनको प्रगति विवरण बारे, संगठनको प्रगति विवरण बारे छलफल गर्नु हो, छलफल गर्नु, ठिक छ। संगठनका आधारभूत समस्या है, संगठनका आधारभूत समस्याहरू समाधान गर्न, समाधानका लागि छलफल गर्नु हो, छलफल गर्नु, ठिक छ। त्यसपछि अर्को बैठकको उद्देश्य भनेको अब यो 3-4 वटा कुरा लेख्नुहोस् है, बाँकी कुराहरू थप्दै जाउँला, ठिक छ। मजाले लेख्न सकिन्छ, यो समस्या समाधानको आधार लेख्दा मजाले लेख्न सक्नुहुन्छ है। ल ठिक छ। अब यति मैले 4वटा कुरा लेखेँ, 2-3वटा कुरा थप्छौँ, त्यसपछि धेरै लेख्दैनौँ। 3 + 2 + 3 को हो, 2 + 3 मा धेरै लेख्न सकिँदैन, ठिक छ नि। ल अब यसलाई माथि सार्दाखेरि फेरि यो जान्छ, हेर्नु है, माथि हुँदैन, यसरी माथि गर्नु खोज्दा हुँदैन, यसरी लेखिन्छ। अब यसलाई हटाउनै पर्छ मैले है, हटायो भनेपछि जान्छ यो। तसर्थ 3-4वटा कुरा सर हेर्नु तपाईँहरू आफै लेख्ने हो है। ल ठिक छ नि। 3 मार्क्समा कतिवटा पोइन्ट्सहरू जति लेख्ने भन्नुभएको छ। म त के भन्छु भन्दा खासमा लेख्ने मिनिमम 6 पोइन्ट हो, हेर्नु होइन, मिनिमम 6 देखि 8 होइन, 8 पोइन्ट जति लेख्दा हुन्छ। तर तपाईँसँग समय छ भने अलि बढाएर पनि लेख्न सक्नुहुन्छ है, बढाएर पनि लेख्न सक्नुहुन्छ। ल अब अगाडि बढेँ है म। अब अगाडि बढ्दा अब अरू उद्देश्यहरू के छन् त यसका होइन, उद्देश्यहरू है। ल अर्को अर्को के लेख्न सक्नुहुन्छ भन्दाखेरि तपाईहरू ल सरोकारवाला बीच सरोकारवालाहरूका राय सुझाव लिई संगठनमा अनुसरण गर्नु हो, अर्थात् सोही अनुसार काम गर्नु भन्न सक्नुहुन्छ। त्यसपछि संगठनको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नु हो, अभिवृद्धि गर्नु, ठिक छ। अनि संगठनलाई समयानुकूल परिमार्जन गरी यसको प्रतिष्ठा अभिवृद्धि गर्नु हो, अभिवृद्धि गर्नु, ठिक छ नि। अनि प्रभावकारी कार्य सम्पादनको लागि हो, कार्य सम्पादनको लागि टिम निर्माण गर्नु, टिम निर्माण गर्नु। कतिवटा भयो? 8वटा जति भयो है गर्नु। त्यसपछि गर्नु आदि भन्दै मैले धेरै लेखिनँ, ठिक छ। अब हिँड्ने बेलामा के भने भन्दाखेरि अतः सामूहिक निर्णय निर्माण मार्फत संगठनलाई सफलीभूत पार्न है, सफलीभूत पार्न बैठकको विशेष भूमिका रहने भएकोले यसलाई वैज्ञानिक, व्यवस्थित र मर्यादित बनाउनु आवश्यक हुन्छ भनेर यसरी तपाईहरूले लेख्न सक्नुहुन्छ। ल।